यदि तपाईँ नेपाली सेयर बजारको दोस्रो बजारमा कारोबार गर्नुहुन्छ भने लघुवित्त कम्पनीको नाम त सुन्नु भएकै होला, तपाईले किन्नु भएको पनि होला, कारोबार गर्नु भएको पनि होला। यदि गर्नु भएको छैन र अब भर्खरै लघुवित्त कम्पनीका सेयरहरू किन्ने विचारमा हुनुहुन्छ भने यो भिडियो तपाईका लागि धेरै उपयोगी हुन सक्छ। थुप्रै लघुवित्त कम्पनीहरू, थुप्रै लघुवित्त वित्तीय संस्थाहरू बजारमा भइरहेका बेला कुन लघुवित्त कम्पनीमा लगानी गर्ने र यसले मुनाफा र यसले राम्रो लाभांश दिन्छ भन्ने कुरा जान्न जरुरी छ। नेपालमा केही त्यस्ता लघुवित्त कम्पनीहरू छन् र केही 5-7 वटा लघुवित्त कम्पनीहरूको बारेमा आज हामी जानकारी गराउँदैछौँ, जसको चुक्ता पुँजी 1 अर्बभन्दा माथि छ र तिनीहरूका वित्तीय विवरण र वित्तीय अवस्थाहरू कस्ता छन् भन्ने विषयमा पनि आज हामी छलफल गर्छौँ। वित्तीय विवरणमा जानुभन्दा अगाडि नयाँ लगानीकर्ता र भर्खरै दोस्रो बजारमा लगानी गर्न खोजिराख्नुभएका लगानीकर्ताका लागि लघुवित्त वित्तीय संस्था भनेका के हुन् र यिनले के काम गर्छन् भन्ने कुरामा अलिकति लघुवित्त वित्तीय संस्थाको जानकारी पनि दिन्छु म। लघुवित्त वित्तीय संस्थाले चाहिँ गरिब तथा विपन्न व्यक्तिहरूलाई बढी लक्षित गरेको हुन्छ। लघुवित्त संस्था नेपाल राष्ट्र बैंकले तोके बमोजिम इजाजत प्राप्त संस्था हो। घ वर्गका बैंकहरूलाई लघुवित्त अथवा माइक्रो फाइनान्स भनिन्छ। कमजोर आर्थिक अवस्था भएका वा ग्रामीण क्षेत्रका मानिसहरूको आयस्तर माथि उठाउने उद्देश्यले थोरै ब्याजदरमा बिना धितो ऋण प्रदान गर्ने बैंक तथा वित्तीय संस्था नै लघुवित्त संस्था हुन्। यो लघुवित्त संस्थाले जनताको आर्थिक आयस्तर बुझेर थोरै ब्याजदरमा ऋण प्रदान गर्दछ। लघुवित्त संस्थाहरूले सबैको घर घरमा पुगेर वित्तीय चेतना प्रवाह गराउने गर्दछ। जो व्यक्ति उद्यम तथा आफै व्यवसाय सञ्चालन गर्न चाहन्छ तर उसँग पुँजीको अभाव छ भने लघुवित्त संस्थाले त्यो व्यक्तिको जीवनशैली बुझेर ऋण उपलब्ध गराउँछ। यो लघुवित्त वित्तीय संस्थाले बढी ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनतालाई लक्षित गर्ने गर्दछ। यति भनेपछि लगभग लघुवित्त वित्तीय संस्था भनेको के हो भन्दा सरस्वती हामीले बुझ्यौँ होला। अब लागौँ हामी कम्पनीको वित्तीय विवरणतिर अथवा वित्तीय अवस्थातिर। नेप्सेमा सूचीकृत 7 लघुवित्त कम्पनीको चुक्ता पुँजी 1 अर्ब रुपियाँभन्दा धेरै छ। यो वर्ष आरएमडिसी लघुवित्त र मेरो माइक्रो फाइनेन्स पनि 1 अर्ब चुक्ता पुँजी हुने कम्पनीको सूचीमा उक्लिएका छन्। अरू 5 लघुवित्तको चुक्ता पुँजी भने गत वर्ष नै 1 अर्ब रुपियाँभन्दा धेरै थियो। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 1 अर्ब रुपियाँभन्दा धेरै चुक्ता पुँजी भएका कम्पनीहरूले आकर्षक प्रगति गरेका छन्। हेरौँ कुन कम्पनीको अवस्था कस्तो। सबैभन्दा धेरै चुक्ता पुँजी छिमेक लघुवित्तको। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा सबैभन्दा धेरै चुक्ता पुँजी छिमेक लघुवित्तको रहेको छ। यसको चुक्ता पुँजी 22%ले बढेर 1 अर्ब 83 करोड रुपियाँ पुगेको छ। एक वर्षको अवधिमा 7वटै लघुवित्तको चुक्ता पुँजी बढेको छ। सबैभन्दा धेरै चुक्ता पुँजी बढ्नेमा एनआइसी एसिया लघुवित्त रहेको छ। यसको चुक्ता पुँजी 63.16%ले बढेर 1 अर्ब 73 करोड 94 लाख 40 हजार रुपियाँ पुगेको छ। एनआइसी एसिया लघुवित्तले यसै वर्ष आइपिओ जारी गर्नुका साथै स्वदेशी लघुवित्तसँग मर्जरमा गएकाले चुक्ता पुँजीमा उल्लेख्य वृद्धि भएको हो। जगेडा कोषमा पनि छिमेक लघुवित्त नै सबैभन्दा अघि। जगेडा कोषको आकारमा पनि छिमेक लघुवित्त नै सबैभन्दा अघि रहेको छ। चैत मसान्तसम्म आइपुग्दा छिमेक लघुवित्तको जगेडा कोषमा 2 अर्ब 90 करोड 8 लाख 34 हजार रुपियाँ रहेको छ। निर्धन उत्थान र साना किसान लघुवित्तको जगेडा कोषमा पनि 2 अर्ब रुपियाँभन्दा धेरै छ। सबैभन्दा धेरै जगेडा कोष बढ्नेमा एनआइसी एसिया लघुवित्त रहेको छ। यसको जगेडा कोषको आकार 249.56%ले बढेर 79 करोड 53 लाख 2 हजार रुपियाँ पुगेको छ। खुद ब्याज आम्दानीमा निर्धन उत्थान लघुवित्त सबैभन्दा अघि। चैत मसान्तसम्म आइपुग्दा सबैभन्दा धेरै खुद ब्याज आम्दानी निर्धन उत्थान लघुवित्तले गरेको छ। यसको खुद ब्याज आम्दानी 35.97%ले बढेर 1 अर्ब 59 करोड 53 लाख 29 हजार रुपियाँ पुगेको छ। छिमेक लघुवित्तले पनि 1 अर्बभन्दा माथि खुद ब्याज आम्दानी कमाएको छ। एक वर्षको अवधिमा 7वटा कम्पनीको खुद ब्याज आम्दानी बढेको छ। सबैभन्दा धेरै खुद ब्याज आम्दानी बढ्नेमा एनआइसी एसिया लघुवित्त रहेको छ। यसको खुद ब्याज आम्दानी 242.94%ले बढेर 92 करोड 98 लाख 18 हजार रुपियाँ पुगेको छ।
नाफामा पनि छिमेक लघुवित्तकै वर्चस्व। चैत मसान्तसम्म आइपुग्दा सबैभन्दा धेरै नाफा छिमेक लघुवित्तले कमाएको छ। यसको खुद नाफा 59.89%ले बढेर 95 करोड 59 लाख 68 हजार रुपियाँ पुगेको छ। एक वर्षको अवधिमा सातवटै कम्पनीको नाफा बढेको छ। सबैभन्दा धेरै नाफा बढ्नेमा एनआइसी एसिया लघुवित्त रहेको छ। यसको नाफा 247.93%ले बढेर 42 करोड 72 लाख 4 हजार रुपियाँ पुगेको छ। सबैभन्दा धेरै प्रति सेयर आम्दानी छिमेक लघुवित्तकै। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा सबैभन्दा धेरै प्रति सेयर आम्दानी छिमेक लघुवित्तको रहेको छ। यस अवधिमा छिमेकको प्रति सेयर आम्दानी 16 रुपियाँ 5 पैसाले बढेर 69 रुपियाँ 65 पैसा पुगेको छ। यस अवधिमा 5 कम्पनीको प्रति सेयर आम्दानी बढेको छ भने साना किसान लघुवित्तको प्रति सेयर आम्दानी घटेको छ। एनआइसी एसिया लघुवित्तले यसै वर्ष आइपिओ जारी गरेकाले यसको प्रति सेयर आम्दानी वित्तीय विवरणमा समावेश छैन। यी सातवटा कम्पनीको वित्तीय अवस्था हेरेपछि तपाईँले पक्कै पनि आकलन गर्नुभयो होला कि कुन कम्पनीको, कुन वित्तीय संस्थाको सेयर किन्दा मैले मुनाफा कमाउन सक्छु र लाभांश प्राप्त गर्न सक्छु भनेर तपाईँले आकलन गर्न पक्कै पनि भयो होला। हामी यो कम्पनीको, यो वित्तीय संस्थाको, ऊ वित्तीय संस्थाको सेयर किन्नुहोस् भनेर भन्दैनौँ। त्यो विचार, त्यो निर्णय तपाईँले लग्नुपर्ने हुन्छ। हस् त, यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।